नमस्कार, हामी अहिले यो चीनको स्वशासित क्षेत्र तिब्बतको चाहिँ केरुङमा छौँ। केरुङ चाहिँ खास गरी विनाशकारी भूकम्पपछि नेपालको प्रमुख नाकाको रूपमा विकास भएको छ। भूकम्पपछि सबै यसभन्दा अगाडि चाहिँ सिन्धुपाल्चोकको तातोपानी नाका नेपालको प्रमुख चीनसँग जोड्ने नाका थियो, तर त्यहाँ क्षति पुर्याएपछि अहिले रसुवासँग जोडिएको यो केरुङ खास गरी रसुवागढीमा चाहिँ प्रमुख नाका भएको छ। यसअघि तातोपानी क्षेत्रमै नै खास गरी नाका क्षेत्रमा व्यापार व्यवसाय गर्दै आउनुभएको छ सिन्धुपाल्चोकका नवीन तामाङ अहिले केरुङमा हुनुहुन्छ। यो केरुङ विकासको चाहिँ उहाँ एक हिसाबले साक्षी पनि हुनुहुन्छ। उहाँ सुरुमा यहाँ केरुङमा आउनुभएको छ। हामी उहाँसँग छोटो कुराकानी गर्छौँ। नवीन सर, तपाईँलाई यहाँ स्वागत छ।
नमस्ते।
यसअघि तातोपानीमा हुनुहुन्थ्यो, यहाँ कहिले आउनुभयो?
यहाँ म यो जुन भूकम्पपछि अब यो त्यहाँ भूकम्प उताको नाका अब डामाडोल भएर यो हामी चाहिँ यताको नाकामा यता केरुङ नाकामा चाहिँ काम गर्न आएको छौँ। तर अहिलेसम्म जे जस्तो उता जति पनि सुविधा भएको छ त्योभन्दा पनि डबल सुविधा चाहिँ हामीले यहाँ पाइरहेको छौँ। खुसी नै छु।
अहिले यहाँ सुरुमा आउँदा यो अहिले यो केरुङ बजार कस्तो थियो?
सुरुमा आउँदा चाहिँ यो एउटा गाउँै अब पक्का गाउँ नै थियो कि यो बजार पनि अब यस्तो कुनै पनि यस्तो ठुलो बिल्डिङहरू केही पनि थिएन। अब यस्तो भनौँ न अब यहाँ हजुरहरूले देख्नु भएको छ यो कति यो 3 वर्षभित्रमा चाहिँ यति विकास भयो कि यो ठाउँमा अब धेरै राम्रो विकास भयो यो ठाउँमा।
सुरुमा तपाईँ चाहिँ यहाँ के गर्न आउनुभएको थियो?
म सुरुमा व्यापारै गर्न आएको थिएँ सुरुमा,
हजुर, अहिले के गरिराख्नु भएको छ यहाँ?
अहिले नै व्यापारै गरिराख्नु भएको छ।
के के तपाईँले के के गर्नुहुन्छ तपाईँले?
म अब एक्सपोर्ट बढी गर्छु, अब इम्पोर्ट पनि अलिअलि गर्छु।
जस्तो अब यहाँ पहिले तपाईँ सिन्धुपाल्चोकमा पनि काम गर्नुहुन्थ्यो, त्यो नाकामा काम गर्नुहुन्थ्यो, अहिले पनि गर्नुहुन्छ। यहाँ खास गरी नेपाली व्यवसायीहरूलाई सजिलो अप्ठ्यारो के छ?
नेपाली व्यवसायले अहिले चाहिँ एकदमै सजिलो छ। अहिले पहिला सुरु सुरुमा चाहिँ एउटा कस्तो भने अब यो जुन अब वान डे पास वितरण गरेको थिएन, अनि अहिले पछि आएर चाहिँ अब हरेक अब बाहिरको मान्छेले नि अब यो रसुवाको पास बनाउन पायो, बनाउन सक्यो। अनि त्यसपछि चाहिँ अब राम्रै सजिलै भइरहेछ अहिले। अनि चाइनिज सरकारले नै तपाईँको अब यहाँ जति पनि नेपालीहरूले अब काम गर्न सहज बनाइरहेको छ उनीहरूले नि, उहाँहरूले नै अब यहाँ अब कति ठाउँमा हेल्प गरिरहेछ।
भनेको नेपाली व्यवसायीहरूलाई चाहिँ यहाँ चाइनिज सरकारले पनि राम्रो, तपाईँहरू खुसी हुनुहुन्छ, तपाईँलाई कुनै अप्ठ्यारो छैन?
हजुर हजुर हजुर, एकदमै खुसी छु। छैन छैन, एकदम खुसी छु। चाइनिज सरकारले नै एकदम हामीलाई हेल्प गरिरहनु भएको छ।
खास गरी अब हामी यहाँ केरुङ आउँदा पनि जब यो रसुवागढी पार गरेर आउँदा राम्रो बाटो सडक देख्यो, तर पारी चाहिँ समस्या छ। केरुङ भनेको सीमा पारी चाहिँ अलिक समस्या छ कि क्या हो है?
हजुर हजुर, सीमा पारी चाहिँ धेरै नै समस्या छ उता चाहिँ। जस्तै अब यता हामीले व्यापारीहरू छिर्नको लागि अब हरेक चिजमा गाडी छिर्नको लागि गाडी व्यवसायदेखि लिएर व्यापारीहरू सबैले चाहिँ अप्ठ्यारो अप्ठ्यारो नै छ नेपाल साइडमा चाहिँ।
के के समय के के छ त तपाईँहरूले व्यवसायहरूलाई अप्ठ्यारो?
हाम्रो व्यवसायहरूले चाहिँ अप्ठ्यारो अब एउटा हिजोको दिनमा फर्स्टदेखि सुरुदेखि नै एउटा वान डे पासको व्यवस्था एउटा अलिकति अब व्यापारीहरूलाई अलिकति अब राम्रो हिसाबमा त्यस्तो यो भएन सुरुमा चाहिँ। पछि चाहिँ त अब कस्तो भयो भने अब सबैजनाले अब रसुवाको जनताले पनि अब बाहिरको मान्छेले छिर्न नदिने, अब छिर्न हुँदै हुँदैन भनेर उहाँहरूले धेरै विरोधहरू धेरै यो अब फेसबुकतिर धेरै न्युजहरू नि गरायो। तर अहिले चाहिँ अब लास्टमा आएर चाहिँ अलिक सहज नै भयो भनौँ न। अहिले राम्रै भएर छ। अहिले अब कतिपयले पास बनाएर व्यापारमा यता व्यापार व्यवसाय गरिराख्नु भएको छ। अब अहिले जस्तै मजदुरहरूले पनि अब गाडी चलाउनेदेखि ड्राइभरदेखि लिएर सबैले अहिले पासको व्यवस्था गराएर अहिले राम्रो भएर छ। अनि अस्ति जुन 30 तारिकदेखि यो जुन गएको 30 तारिकदेखि चाहिँ चाइनिजले एउटा पासपोर्टमा 15 दिनको भिसा, 15 दिनको स्ट्याम्प यहाँ अस्थायी भिसा दिइरहेछ। त्यस कारणले जो कोही पनि अहिले ड्राइभरदेखि लिएर मजदुरदेखि लिएर सबै आउन पाइरहेछ अहिले।
यो केरुङमा चाहिँ अहिले कति जति तपाईँहरू नेपाली व्यवसायीहरू हुनुहुन्छ, के के गरिराख्नु भएको छ यहाँ?
केरुङमा अब यो रसुवाकोदेखि लिएर सबै व्यापारीहरूदेखि लिएर करिब करिब यहाँ 500 जना जति नेपाली मान्छेहरू काम गरिराख्नु भएको छ यहाँ। अब यति धेरै मान्छेले एउटा जुन रसुवाको अब मान्छे जुन रसुवाको मान्छेहरू यहाँ काम गर्न अब होटेलदेखि लिएर अब तपाईँको यहाँ काम गर्नेतिर सबैले नेपालीहरूले नै यहाँ बढी छ भन्नु पऱ्यो।
जस्तो यहाँ यो केरुङ घुम्न आउने व्यवसाय बाहेक केरुङ घुम्न आउने पर्यटकहरूको लागि चाहिँ कस्तो छ, कसरी बस्न सक्छन्, के घुम्न सक्छन्, त्यो बताइदिनुहोस् न। काठमाडौँदेखि यहाँ चाहिँ कसरी आउँदा चाहिँ हुन्छ, कसरी समय लिएर, कुन वेले यहाँ कसरी बस्ने, कति समय लिएर आउने, अझ चाहिँ पर्यटकहरूले कति खर्च बोकेर आउने, एउटा चाहिँ प्याकेज जस्तो बताइदिनुहोस्।
पर्यटकहरूको लागि चाहिँ अब हजुर काठमाडौँबाट आउँदा चाहिँ अब तपाईँको काठमाडौँ टु रसुवा अब बिहान तपाईँहरू सबेरै हिँड्नुभयो भने अब एकै दिनमा केरुङ घुमेर फर्केर जान सक्नुहुन्छ।
अब तपाईँहरू बिस्तारै अब एक दिनको पास, अब तल वान डे पास एउटा इमिग्रेसनले वान डे पासको व्यवस्था गर्नुभएको छ। त्यो वान डे पास चाहिँ अहिले अफिसको मान्छेहरूले मात्रै पाइरहेछ वान डे पास चाहिँ, अब अर्को लोकल मान्छेहरूले पाएको छैन। अनि तपाईँको त्यस्तै अब 2-3 दिन बस्न पाइन्छ यहाँ। चाइनिजले एउटा पर्मिट दिन्छ, एउटा एक दिनको पर्मिट, 2 दिनको पर्मिट दिइरहेछ। त्यो पर्मिट जति दिनको पर्मिट हुन्छ त्यही अनुसार घुमेर जान राम्रै भइरहेछ।
अधिकतम कतिसम्मको दिन्छ यहाँ?
3 दिनसम्मको दिइरहेछ अहिलेसम्म, तर यहाँ थप्न पनि मिल्छ। यहाँ
थप्न पऱ्यो भने चाहिँ के गर्नु?
थप्नु पऱ्यो भने चाहिँ यहाँ अब पुलिससँग, यहाँको पब्लिक पुलिसमा गएर अब हामी यति दिनको लागि यो यो विषयमा यो यो कामको हामी व्यापार गर्नेहरूको लागि काम सिद्धिने भनेर थप्न पाउँछ यहाँ।
अब अन्तिममा यसलाई जस्तो यो केरुङ साइड त एकदम राम्रो देखियो होइन, यसलाई व्यवस्थित बनाउनको लागि हाम्रो सरकारले चाहिँ के गरिदियोस् जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर हजुर।
जस्तो बाटोमा वा अरू अरूमा चाहिँ यो गरिदियो भने चाहिँ धेरै राम्रो हुन्छ, तपाईँहरूको मनमा के लाग्छ, के गरिदियोस् जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो मनमा चाहिँ अब जति पनि अब तल अब हाम्रो एउटा रसुवा जिल्ला, अब यो जिल्ला भनेको चाहिँ अब मेन नाका भयो, अब नेपालको एकमात्र नाका। अहिले सरकारले चाहिँ के गरिदिनु पऱ्यो भने अब यो अब एउटा वान डे पासको व्यवस्था एउटा, अनि अर्को अब यहाँ व्यापारीहरूले अलिकति सहज रूपमा अब यति सहयोग, अब सरकारबाट यति सहयोग गरिदिनु भएको भए अलि हाम्रो व्यापारीहरूदेखि लिएर मजदुरहरूदेखि लिएर सबैले राम्रो हुने होला जस्तो लागिरहेको छ।
एउटा यो अर्को कुरा यो हाम्रो चाहिँ राजा अंशुवर्माको छोरी भृकुटीसँग पनि चिनसँग सम्बन्ध रहेको यही बाटोबाट गएको भनिन्छ।
हजुर।
त्यसको महत्त्वपूर्ण स्थानहरू चाहिँ के के छ र यहाँ अरू हामीले के के हेर्न सकिन्छ त्यो धार्मिक र अरू दृष्टिकोणले?
अब यहाँ त्यो चाहिँ अब योभन्दा अब धेरै वर्ष अगाडि हाम्रो यो टिबेटको राजा सोङजाङ गम्बुसित चाहिँ हाम्रो नेपालको राजाको छोरी भृकुटी चाहिँ यही बाटो, अब यही बाटो उहाँ चाहिँ जानुभएको रहेछ। यही बाटो अब नेपालीले जुन अब यहाँसम्म पुऱ्याउन आउनुभएको रहेछ। अनि उता सोङजाङ गम्बुको जुन मान्छे नि यहाँसम्म आउनुभएको रहेछ यो केरुङ नाकामा। नेपाली टाइपको मन्दिर एउटा जुन पक्का मन्दिर चाहिँ टिबेटभित्र यही नै यो केरुङमा मात्रै भएको रहेछ। यो चाहिँ किन भएको रहेछ भने यो हिजोको दिनमा यो भृकुटी चाहिँ हाम्रो नेपालीको छोरी भएको कारणले चाहिँ यो एउटा मन्दिर चाहिँ यहाँ स्थापना भएको रहेछ।
नेपाली राजाको मन्दिर।
हजुर हजुर, नेपालीको एकदम पक्का नेपालीको मन्दिर चाहिँ।
जुन यो मन्दिर हामी गुम्बा देखिरहेको छौँ, यहाँ ठुलो लिङ्गहरू पनि छ, यो चाहिँ कहिले के मेलाहरू लाग्छ कि यसको बारेमा अलिकति
यो चाहिँ अब यो यहाँको लोसर एकदम मेन यहाँको अब भनौँ न अब चाडपर्व मेन लोसरको प्रोग्राम चाहिँ यही गुम्बाको अगाडि, यही मन्दिरको अगाडि भएको कारणले यो अब ध्वजाहरू, यो झन्डाहरू राखेको पाइन्छ यहाँ।
हुन्छ, हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद।